जीवनवादी साहित्यले जीवन ल्याउनुपर्छ, अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनुपर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनुपर्छ, अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनुपर्छ। जीवन साहित्य राष्ट्र अब एक भई अघि बढौँ। जीवन साहित्य राष्ट्र अब एक भई अघि बढौँ। भाषा, सभ्यता र साहित्य सबले बचाउनुपर्छ। भाषा, सभ्यता र साहित्य सबले बचाउनुपर्छ। ईसाई साहित्य संगम पेजबाट म कृष्ण भण्डारी काइलोको जय मसीह तथा नमस्कार। आज साहित्य र संरचनाको दोस्रो भागमा म तपाईहरूमाझ पुनः छोटो भिडियो लिएर उपस्थित भएको छु। आज गजलको संरचनाबारे म तपाईलाई भित्तामा देखाउनेछु। कृपया ध्यानपूर्वक तपाईले सुन्नुभयो, हेर्नुभयो, विचार गर्नुभयो भने तपाई आजैदेखि गजल लेख्न थाल्नुहुनेछ। ईसाई साहित्य संगम पेजको साहित्य र संरचनाबाट पहिलो भिडियोमा उद्धृत गरिएका गजल सम्बन्धीका कुरालाई लिएर अलिक विशेष प्रकारले आएको छु। मैले तपाईलाई यो पनि राखेको थिएँ कि गजलबारे गरिएको कुराबारे प्रश्न गर्न र केही भन्न चाहनु भएमा सरल र शिष्टतापूर्वक कमेन्ट बक्समा लेखेर सोध्न हुन आग्रह गर्दछु। जुन प्रश्नले धेरैलाई फाइदा हुन सकेको होस्, प्रश्नहरूका उत्तरसँगै गजलका बाँकी कुराहरू बोल्नेछु अथवा क्रमशः भिडियो बनाएर उत्तरका साथ प्रस्तुत हुनेछु भनेको हुनाले त्यसलाई पुरा गर्न उपस्थित भएको छु यस घडी। तर आज भने तपाईलाई एउटा अनुरोध छ, कृपया तपाईले यो भिडियोलाई अवश्य लाइक र सेयर अनि कमेन्ट गरेर सहयोग पुर्याउँदै हुनुहुन्छ भन्ने मेरो आशा छ। तपाई जुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, साथै लाइक सेयर गर्दै हुनुहुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। किनकि यो विषय भनेको धेरै ठाउँ पुगेर साहित्य संरचनामा सिक्नु सिकाउनु तपाई र मेरो आवश्यकता हो। यो आवश्यकतालाई पुरा गर्न हामी दुवैको जिम्मेवारी छ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा गजल कहाँबाट आयो भन्ने थियो। सो हामीले पहिलो भिडियोमा सिकिसकेका छौँ। तर म भन्न चाहन्छु, यदि तपाईँ कसैले अहिलेसम्म पहिलो भिडियोलाई हेर्नु भएको छैन भने कृपया पहिलो भिडियोलाई पनि एकचोटि हेर्नुहोस् अनि यो दोस्रो भिडियोबाट तपाईँले अझ बढी कुरा सिक्नुहुनेछ। साथै नेपालीमा कसरी आइपुग्यो त्यो पनि सिकिसकेका छौँ। साथै गजल लेखनलाई साहित्यको विधा, गजल लेख्न इच्छा राख्नेहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट यो गजल विधाबाट ईसाई साहित्यलाई जीवनवादी साहित्य बनाऊ, जनचेतनात्मक बनाऊ, लेखिएको गजलले उन्नतिको मार्गमा अघि बढ्दै साहित्यमा रुचि बढाउँ भन्न चाहन्छु। गजल नारीसँग गरिने संवाद भनौँ अथवा वार्तालाप वा कुराकानीलाई उठाउने गजल विधा भए तापनि धार्मिक परिपाटीलाई सचेतना भराउन गजलमा लेख्न सक्छौँ। राजनैतिक गतिविधिलाई गजलमा उठाउन सक्छौँ। सामाजिक कुरीति कुसङ्गतिलाई पनि गजल मार्फत उठाएर लेखाइबाट जनमानसमा परिवर्तन ल्याउन सक्नेछौँ। यसैले यो विधामा रहेर धेरै कुरा उठाउन सकिने हुनाले यस कुरालाई जोड दिएर नै आज पनि म तपाई सामु उपस्थित भएको छु। तपाई जहाँ पनि हुनुहुन्छ भिडियो पुरै सुनेर कमेन्ट गर्न सक्नुहुनेछ। आज पनि यसै सेरोफेरो गजलभित्र रहिरहँदा संक्षेपमा केही कुरो सिक्नेछौँ। सुरुको दुई हरफमा अनिवार्य काफ्या हुन आवश्यक हुन्छ अनि त्यसपछि प्रत्येक दुई दुई हरफमा पहिलो हरफ स्वतन्त्र रहन्छ भने दोस्रो हरफमा काफ्या अनिवार्य हुँदछ। यो कुरो पहिल्यै पनि जनाएको छु। हरफलाई मिसरा भनिन्छ र दुईवटा मिसराको संयोजनबाट बनिएको दुई हरफलाई शेर भनिन्छ। दुई हरफलाई यानि कि दुई लाइनलाई शेर भनिन्छ। गजल चार शेर भन्दा बढी हुन नितान्त आवश्यक छ। यसमा चार शेर भन्दा बढी जति पनि रहन सक्छ। गजलमा मुख्य दुई तत्त्व हुन्छन् जसलाई काफ्य र रदीफ भनिन्छ। कहिलेकाहीँ रदीफ नरहन पनि सक्छ, तर काफ्या बिनाको चाहिँ गजल बन्दैन। काफ्या बिनाको चाहिँ गजल बन्दैन। काफ्या रदीफ भन्दा पहिला हुन्छ। प्रत्येक शेरको दोस्रो हरफमा दोहोरिरहने पदलाई नै रदीफ भनिन्छ अनि काफ्या कहिल्यै दोहोरिनु हुँदैन। उच्चारण ध्वनि उस्तै हुन्छ तर कहिल्यै पनि उस्तै खालको शब्द दोहोर्याउनु पटक्कै हुँदैन। गजलको मुटु भनेको काफ्या हो। यसमा दुई दुई हरफलाई शेर भनिन्छ भने प्रत्येक शेरको प्रथम हरफलाई मिसरा ए उला भनिन्छ र दोस्रो हरफलाई मिसरा ए सानी भनिन्छ भने सुरुको दुई हरफलाई मतला र अन्तिम शेरलाई मकता भन्ने गरिन्छ। यसरी गजल लेखिन्छ र आजको बसाइमा यहाँहरूमाझ गजलको संरचना भित्तामा प्रस्तुत गरिरहेको छु। तपाई सम्पूर्णलाई सजिलो होस् र सिक्नलाई सहज बन्न सकोस् भनेर म भित्तामा तपाईलाई गजलको संरचनाबारे देखाइरहेको छु, बुझाइरहेको छु। कृपया ध्यानपूर्वक तपाईले सुन्नुभयो, हेर्नुभयो, विचार गर्नुभयो भने तपाई आजैदेखि गजल लेख्न थाल्नुहुनेछ। त्यहाँबाट पनि तपाईले केही सिक्न सक्नुहुनेछ। तुरन्तै म तपाईलाई गजल कसरी लेख्नु पर्दो रहेछ, गजलको संरचना कस्तो हुँदो रहेछ भन्ने कुरा म तपाईलाई देखाइरहेको छु। तपाईले हेर्न सक्नुहुनेछ। अहिले तपाई ईसाई साहित्य संगम पेजबाट साहित्य र संरचनाको पाटोमा गजल संरचनाबारे कुराकानी सुन्दै हुनुहुन्छ भने अब थोरै हेरेर पनि सिक्न सक्नुहुनेछ। हेरेर सिक्न थाल्नु भन्दा पहिला थोरै एउटा कुराकानी गर्न चाहन्छु। त्यो के भने तपाईले मनका कुरा कार्यक्रमको प्रत्येक बुधबार आरएन राजुज्यूले प्रसारण गर्ने कार्यक्रम त्यो एउटा साहित्यिक कार्यक्रम छ। त्यहाँबाट पनि तपाईले धेरै साहित्यिक कुराहरू, गजलका कुराहरू, गजल संरचनाहरू, गजल वाचनहरू गर्दै गर्दा पनि तपाईले त्यहाँबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। किनकि त्यहाँ धेरै गजल अनि रुवाईहरू वाचन हुँदछन्। यति भन्दै अब म तपाईलाई कसरी चाहिँ गजल लेख्नुपर्छ त्यसको संरचनाबारे म तपाईलाई भित्तामा देखाउनेछु। यहाँ तपाईले बोर्डमा देख्दै हुनुहुन्छ कि यो बोर्डमा तपाईले बडा प्रष्ट रूपमा तपाईले देखिसक्नु भएको छ। यहाँ तपाईले शेर देख्नुभयो, एकतर्फी तपाईले शेर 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 लेखेको देख्नुभयो जहाँनिर चाहिँ यो लाइनमा तपाईँले देख्नुभयो शेर, अनि फेरि अर्को शेर, अनि फेरि शेर, अनि फेरि शेर, शेर, शेर देख्नुभयो। यसको मतलब के भन्दाखेरि यो तपाईँले जुन यो दुईटा लाइन देख्नुभयो, फेरि दुईटा लाइन देख्नुभयो, अनि फेरि यो दुईटा लाइन देख्नुभयो, अनि यो दुईटा लाइन देख्नुभयो। यो दुई दुई लाइनको एउटा शेर हुन्छ, मैले तपाईँलाई अघि पनि बताएको छु। र यहाँ यो तरिका यसरी चाहिँ बन्दछ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ कि यो ग्रिनमा ब्लूले लेखेको छ, यानि कि तपाईँ यहाँ गाँसे देख्नुभयो, नासे देख्नुभयो, अनि यहाँ टाँसे देख्नुभयो, अनि त्यसै गरी मासे देख्नुभयो, अनि तपाईँले त्यसै गरी हाँसे देख्नुभयो। यो मासे, नासे, टाँसे, मासे, हाँसे भनेर जुन देख्नुभयो यो भयो काफिया। यो उस्तै उस्तै उच्चारण ध्वनि तपाईँ देख्दै हुनुहुन्छ। उच्चारण ध्वनि उस्तै उस्तै भए तापनि अर्थ भिन्दै छ, तपाईँले यहाँ थाहा पाइसक्नुभयो। गाँसे जोड्ने अर्थ, नासे मासिएको सकिएको अर्थ, टाँसे एकअर्कासँग जोडिने अर्थ, मासे यो नासे भनेको नाश गरे, मासे भनेको मासे मैले सके। अर्थ उस्तै उस्तै छ, तर यहाँ नासँग से छ, यहाँ मासँग से छ। यो एउटै अक्षरसँग, जस्तै नासे भनेको ठाउँमा मासे भनेर यहाँ पनि मासे भन्न पाइँदैन थियो, अनि यहाँ मासे लेखेर यहाँ पनि मासे लेख्न पाइँदैन थियो। त्यसकारण यो पृथक अर्थ हुनुपर्छ, पृथक शब्दले पृथक अर्थ दिने गरी। हुन त यो नासे र मासेमा उस्तै उस्तै अर्थ भए तापनि पृथक कुराहरू छन् यहाँनिर। अर्को हाँसे। अब अर्को कुरो यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर तपाईँले देख्नुभयो यो मतला। यो मतला भनेको चाहिँ यो लाइन र यो लाइन, यो दुईटा लाइन जुन छ नि, यो दुईटा लाइनलाई यहाँ तपाईँ देख्दै हुनुहुन्छ नि, यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ मिसरा ए उला, मिसरा ए सानी जुन तपाईँले देख्नुभयो, यो मिसरा ए उला र मिसरा ए सानी मिलेर यो तपाईँको दुईटा हरफले चाहिँ के भन्दछ, मतला भन्दछ। अब प्रत्यक्ष रूपमा यहाँ अगाडि भएका विद्यार्थीलाई सिकाउन सजिलो हुन्थ्यो, तपाईँसँग अलिकति कठिन भइरहेको छ, र पनि म तपाईँलाई भनिरहेको छु कि यो दुईटा लाइन जुन तपाईँ देख्दै हुनुहुन्छ, दुईटा लाइनको चाहिँ यसलाई के भनिन्छ, मतला भनिन्छ। तपाईँले यहाँ एरो देख्दै हुनुहुन्छ, प्रत्येकको एरो तपाईँ देख्दै हुनुहुन्छ, यहाँ गएको छ, अर्को पनि गएको छ। यो प्रत्येक एरो चाहिँ जुन छ, जुन कलरमा छ त्यही कलरमा काफिया लेखेको छ, तपाईँले त्यहाँ हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यो दुई दुई लाइन जुन छ, यो दुई दुई लाइनलाई तपाईँले यहाँ देखिसक्नुभयो, मिसरा ए उला, मिसरा ए सानी, मिसरा ए उला, मिसरा ए सानी, त्यसै गरी मिसरा ए उला, मिसरा ए सानी, मिसरा ए उला, मिसरा ए सानी। अब यसो भन्दै गर्दा तपाईँले यहाँनिर पुग्दा एउटा शब्द देख्नुभयो, तपाईँले देख्दै हुनुहुन्छ होला मतला। यहाँनिर तपाईँले देख्नुभयो म त ला, कसै कसैले मतला पनि भन्छन्, मतला। अनि त्यहाँदेखि मिसरा ए उला, मिसरा ए सानी, काफिया, रदिफ, शेर, मक्ता भनेर तल लास्टमा दिएको छ। यो चाहिँ सबै कुरो गजलको संरचनाभित्र यी कुराहरू पर्छन् भनेर यो राखिएको हो। तपाईँले यहाँनिर एउटा भेट्नुभयो मकता भन्ने तपाईँ देख्नुहुन्छ है, यहाँनिर मकता छ। यो मकता भनेको यो सिरानको जुन दुईटा लाइन हो यो चाहिँ मतला। यो पुच्छरको अथवा तपाईँले चारवटा भन्दा बढी 5 6 7 8 9 10 11 12 जति पनि लेख्नुहुन्छ गजलमा शेरहरू, अन्तिम शेर चाहिँ मकता, यो मकता हो, अन्तिम शेर चाहिँ मकता हो। र सबैभन्दा पहिला काफिया र रदिफ भएको शेर चाहिँ मतला हो। मतला, मकता, काफिया, अनि त्यहाँदेखि यो मैले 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 भनेर यहाँ रातो दोहोरिरहेको छ नि यहाँनिर, यहाँ तपाईँ देख्दै हुनुहुन्छ है, होइन? यहाँ तपाईँ देख्दै हुनुहुन्छ है, मैले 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 मैले, होइन? यो मैले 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 भनेर अन्तिममा गजलको अन्तिममा दोहोरिरहने शब्दलाई चाहिँ हामी के भन्दछौँ? रदिफ। यसलाई चाहिँ के भन्छ? रदिफ भन्छ। यो रदिफ हो। अब यो रदिफ भनेर यहाँ तल छ, यसको एरो बनाउन यहाँ एरो बनाइन छु मैले, ठिकै छ। र पनि तपाईँ जान्नुपर्ने, तपाईँले चाहिँ रातोमा लेखेको छ, रदीफ पनि रातोमा लेखेको छ, तपाईँ यसरी नै जान्नुहोस् यसलाई कि यो मैले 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 भन्दै गर्दा चाहिँ यो चाहिँ के हो? रदीफ हो। एकचोटि म तपाईँलाई भन्छु, सत्य सम्झी उसैसँग मित्रता गाँसे मैले, खान्थ्यौ सँगै म तिर्थे पैसा धेरै नासे मैले, आनन्द भयो साथीसँग हाँसेर रमाउँदामा, पछि चिने धूर्तसँग किन हृदय टाँसे मैले, खान्थ्यौ सँगै म तिर्थे पैसा धेरै नासे मैले। थाहा भयो जब लुटेपछि गोजी रित्यो तब, शरीरसँगै हृदयबाट मित्रभाव मासे मैले, सत्य सम्झी उसैसँग मित्रता गाँसे मैले। अन्तिम शेर, मित्रतामा सत्य छैन भने रहनु किन सँगै, पछि पाएँ असल मित्र येशूसँग हाँसे मैले, खान्थ्यौ सँगै म तिर्थे पैसा धेरै नासे मैले, सत्य सम्झी उसैसँग मित्रता गाँसे मैले। पक्कै पनि यो स्ट्रक्चरलाई हेरेर तपाईँले बुझ्नुभयो भन्ने मलाई लागिरहेको छ भन्दै म अगाडि बढ्न चाहन्छु। अब भने धन्यवाद। यस लेखनबाट पक्कै केही सिक्दै हुनुहुन्छ भन्ने म ठान्दछु। अब भने बाँकी रहेका कुरा अर्को भिडियोमा राख्नेछु। अहिलेलाई भने पृथक पृथक गजल काफ्या रदीफ पृथक भएको कुराकानीलाई म यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु, स्वीकार्नुहोस्। रदीफ नभए पनि गजल बन्छ, तर काफ्या हुन अनिवार्य छ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ साहित्यकार, जो धेरै टाढा आफ्नो माटोबाट धेरै टाढा हुनुहुन्छ। म उहाँको गजललाई उठाइरहेको छु। जो गजल लेखिरहनुहुन्छ, साहित्यका धेरै कुराहरू लेख्नुहुन्छ, उहाँ हुनुहुन्छ नेपालबाट भन्नुपर्दा बर्दियाबाट हुनुहुन्छ, तर उहाँ प्रदेशको माटोमा हुनुहुन्छ। उहाँको नाम धेरैले जान्नुहुन्छ। उहाँको नाम हो जितेन्द्र गुरुङ। उहाँले जोड्नु भएको छ साहित्यिक नाम केफास। उहाँको गजललाई म उठाइरहेको छु। उहाँको गजलमा जिन्दगीमा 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 उहाँको रदीफ रहेको छ भने आल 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 सँग शब्द अक्षर जोडिएर काफ्य बनेको छ। यहाँ पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, गजल लेखिनुपर्छ, रदीफ नहुँदा पनि हुन्छ, काफ्य अनिवार्य छ। अब गजललाई हेरौँ। गजल यस प्रकार छ। धेरै टाढाको माटोबाट लेख्नु भएको छ गजल, म त्यसलाई उठाइरहेको छु। गजल यस प्रकार छ। आउँछन् जान्छन् नयाँ साल जिन्दगीमा, बनेर सुनामी आँसुका छाल जिन्दगीमा। यहाँ माथितिर साल, मुनतिर छाल, आल आल, ससँग आल, छसँग आल भएर आउँदा साल छाल। यहाँ अलग अलग शब्द छ, उच्चारण ध्वनि उस्तै उस्तै प्रकारको सुनिँदैछ, साल छाल। अब अगाडि बढ्छौँ। आउँछन् जान्छन् नयाँ साल जिन्दगीमा, बनेर सुनामी आँसुका छाल जिन्दगीमा। साह्रै दुःख लाग्दो कुरो, आँसु झरेको कुरो। कुनै एक दिन सबको एउटा पालो आउँछ, यहाँ नगरे पनि प्रतीक्षा काल जिन्दगीमा, बनेर सुनामी आँसुका छाल जिन्दगीमा। जबसम्म यो संसारमा हामी रहिरहन्छौँ, जबसम्म यो संसारमा हामी रहिरहन्छौँ, आइरहन्छन् दुःखका जन्जाल जिन्दगीमा, बनेर सुनामी आँसुका छाल जिन्दगीमा। हामी नेपालीको जिन्दगी यस्तै हो रहेछ, हामी नेपालीको जिन्दगी यस्तै हो रहेछ, कहिले प्रदेश कहिले नेपाल जिन्दगीमा, आउँछन् जान्छन् नयाँ साल जिन्दगीमा। चुपचाप निरन्तर चलिरहेको छ समय, चुपचाप निरन्तर चलिरहेको छ समय, जसको छैन बन्द हडताल जिन्दगीमा, आउँछन् जान्छन् नयाँ साल जिन्दगीमा, पापमा मरेको बेला बचाउन संसारलाई, पापमा मरेको बेला बचाउन संसारलाई येशू आउनुभयो हाम्रो बेहाल जिन्दगीमा। यहाँ नगरे पनि प्रतीक्षा काल जिन्दगीमा, येशू आउनुभयो हाम्रो बेहाल जिन्दगीमा। यहाँ तपाईँले पाइसक्नुभयो आल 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 आलसँग अर्को एउटा शब्द जोडिँदै जोडिँदै शब्द र अक्षर जोडिएर बनिएको छ काफिया। अन्तिममा जिन्दगीमा, जिन्दगीमा। पहिलो दुईटा लाइनमा काफिया र रदीफ, अरू दुई दुई लाइनमा शेरमा पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइनमा काफिया रदीफ पाउनुभयो। यसरी गजलको संरचना हुँदछ। अब अर्को गजल हामी हेर्नेछौँ। जितेन्द्र गुरुङ केफासको गजलपछि म तपाईँलाई अर्को एउटा गजल उठाइरहेको छु कि जहाँ परमप्रभुको दृष्टि हामीबाट टाढा छैन भन्ने उद्देश्य बोकेको गजल छ, जसलाई म आफैले लेखेको छु। यहाँ रदीफ हेर्नुपर्छ, हेर्नुपर्छ, हेर्नुपर्छ। रदीफ दोहोरिएको छ भने शब्दसँग ल जोडिएर आएको छ, त्यो काफिया बनेको छ। हामी यस्तो खालको गजललाई, गजल संरचनालाई पनि हामी हेरेर गजल लेख्न सिक्नेछौँ। अब गजललाई अगाडि बढाउँछु। गजललाई उठाइरहेको छु। गजल यस प्रकार छ। यहाँ तल मुन्तिर पल पल, परमप्रभु माथिबाट पृथ्वी देख्न तल हेर्नुपर्छ, गरिबहरूलाई माथि उठाउन पल पल हेर्नुपर्छ। दृश्य अदृश्यमा उहाँ मात्र उच्चमा हुनुहुन्छ। दृश्य अदृश्यमा उहाँ मात्र उच्चमा हुनुहुन्छ। मानिसलाई मूल्यवान बनाउन फल हेर्नुपर्छ। तल पल फल, यहाँ त्यसरी आइरहेको छ। मैला फ्याँक्ने ढ्वाङबाट निकालिएका छौँ, मैला फ्याँक्ने ढ्वाङबाट निकालिएका छौँ। लाल समुद्र तार्ने प्रभुले हाम्रो स्थल हेर्नुहुन्छ। मानिसलाई मूल्यवान बनाउन फल हेर्नुहुन्छ। यर्दन नदी उल्टा बग्न थाले झैँ त्यस्तै हुनेछ। यर्दन नदी उल्टा बग्न थाले झैँ त्यस्तै हुनेछ। उहाँ प्रभु सधैँ शुद्ध हृदय झलमल हेर्नुहुन्छ। उहाँ प्रभु सधैँ शुद्ध हृदय झलमल हेर्नुहुन्छ। मानिसलाई मूल्यवान बनाउन फल हेर्नुहुन्छ। लाल समुद्र तार्ने प्रभुले हाम्रो स्थल हेर्नुहुन्छ। यहाँ मैले बीचको खतरा खुत्रुक बीचको दोस्रो लाइनलाई उठाइरहेको छु। जुन लाइनमा, जुन हरफमा के छ, काफिया छ, रदीफ छ, त्यो लाइनलाई किन म दुईटा लाइन बोलिसकेपछि उठाउँछु? तपाईँलाई थाहा भइसकेको छ कि एउटा गजललाई मिठास दिनका लागि, अर्थपूर्ण बनाउनका लागि र सुन्दा एकदम चाखलाग्दो बनाउन लागि यसरी बीचमा हामी वाचन गर्नेहरूले गजलका बीचबीचमा हामी जुनै दुईटा लाइन वाचन गरे पनि कुनै दुईटा लाइनभित्रबाट तल्लो काफिया रदीफ भएकोलाई उठाउने गर्छौँ र वाचन गर्छौँ। धन्यवाद। अब भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु फेरि पनि छरितो र सुन्दर प्रतिक्रियाको आशा राख्दै लाइक, कमेन्ट र सेयर गरेर अरू समक्ष यो भिडियोलाई पुर्याउनको निम्ति म तपाईँलाई अनुरोध गर्दै यो पनि जानकारी गराउन चाहन्छु, कृष्ण भण्डारी काइँलो च्यानलबाट यी बोलिएका कुराहरू क्रमशः आइरहनेछन् र साथसाथै कृष्ण भण्डारी काइँलो च्यानलबाट तपाईँले अरू धेरै भिडियोहरू पनि सुन्न हेर्न सक्नुहुनेछ। र यसो भन्दै चाँडै अर्को भिडियोलाई लिएर तपाईँले अहिलेसम्म नबुझेका कुराहरू कमेन्ट बक्समा राखिदिनु भयो भने म त्यसलाई उठाएर तपाईँ समक्ष उपस्थित हुनेछु। बाँकी गजलमा अझै पनि कसै कसै व्यक्तिहरूले नाम राखेर पनि गजल लेख्नुहुन्छ। यी कुराको पनि हामीले सिक्नु छ। यी कुरा सिक्नका लागि अर्को भिडियोसम्म तपाईँले प्रतीक्षा गर्नु पर्ने हुन्छ। म तपाईँबाट अर्को भिडियोसम्मको लागि यतिखेर बिदा हुन चाहन्छु। तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ, जसले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो ईसाई साहित्य मात्रै नभएर जुनै साहित्यलाई पनि एकदम एउटा संरचना बनाउन अथवा भनौँ गजललाई बनाउने एउटा माध्यम बन्न सक्छ र गजलको संरचना यस्तो भनेर हामीले सिक्यौँ भने हामीले साहित्यमा अगाडि बढ्ने एउटा मौका पाउँदछौँ। तपाईँ पनि जोडिनुहोस्, गजललाई सिक्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह तथा नमस्कार।